म सूचना रेग्मी। आज हामी यस कक्षा प्रस्तुतिको क्रममा छौँ। नेपाली समाजमा प्रगतिवादी निबन्धकारका रूपमा सुपरिचित श्यामप्रसाद शर्माले यस निबन्ध लेखेका हुन्। उनले विशेष गरी आफ्नो निबन्धहरूमा समाजमा लामो समयदेखि जरा गाडेको विकृति र विसङ्गतिलाई तिखो प्रहार गर्ने निबन्धहरू लेख्ने गरेका हुन्छन्। त्यस्तै यस महिला साथी निबन्धमा पनि उनले हाम्रो समाजमा दमन, शोषण र थिचोमिचो पार्दै आएका महिलाहरूमाथिको त्यो शोषणलाई चिरफार गर्ने कोसिस गरेका छन्। महिला साथी एक विचार प्रधान प्रगतिशील निबन्ध हो। यसमा विशेष गरी सदियौँदेखि महिलामाथि थिचोमिचो गर्दै आएको हाम्रो समाजको उनले तिखो विरोध गरेका छन्। दुईजना मात्रै एकान्तमा बसेर कुरा गर्दैमा समाज परिवर्तन हुँदैन, न त किताबका पानाहरूमा लेखिँदैमा समाज परिवर्तन हुन्छ, न त संविधानका धाराहरूमा उल्लेख भएमा समाज परिवर्तन हुन्छ, न त हाम्रो ब्यानर र नाराहरूमा सजियो भन्दैमा समाज परिवर्तन हुन्छ। समाज परिवर्तन हुन त दुईजना व्यक्तिहरूमा अथवा महिला र पुरुषहरूमा सच्चा मित्र बनेर समाज परिवर्तनको लागि बाटो निर्माण गर्नुपर्छ। महिला मात्रैले पनि समाज परिवर्तन हुन सक्दैन, न त पुरुष मात्रैले समाज परिवर्तन हुन सक्छ। महिला र पुरुष रथका दुई पाङ्ग्रा हुन्, एउटा नभए अर्को अपाङ्ग छ। त्यसैले दुवैजना एक अर्कामा मिलेर मात्र समाज परिवर्तन हुन सक्छ। 50 वर्ष पहिला पनि समाजमा महिलालाई अपहेलित गरिन्थ्यो। आज केही हदसम्म परिवर्तन भएको छ। दुई चारजना महिलाहरू माथिल्लो ओहदामा पनि पुगेका छन् भन्दैमा हाम्रो समाज थोरै परिवर्तन त भएको छ, तर पूर्ण रूपमा परिवर्तन हुन सकेको छैन।